चितवनको रत्ननगरमा तेलको ट्याङ्करले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको घटनास्थलमै मृत्यु। चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 निपनी चोकमा सवारी दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज सोमबार दिउँसो करिब 3:25 बजे खैरनीबाट भरतपुरतर्फ आउँदै गरेको लु 2 ख 2894 नम्बरको डिजेल बोकेको तेलको ट्याङ्करले भित्री सडकबाट मुख्य सडकमा निस्कँदै गरेको ना 55 प 8077 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। दुर्घटनामा स्कुटरको पछाडि सवार भरतपुर महानगरपालिका 7 बस्ने अन्दाजी 30-35 वर्षीय मिना रेग्मीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिएका छन्। यस्तै सोही ठाउँका स्कुटर चालक 53 वर्षीय पूर्ण सापकोटा भने सकुशल रहेका छन्। दुर्घटनापछि ट्याङ्करले सडक किनारमा रोकिराखेका ना 65 प 7883 र 855 प 8083 नम्बरका मोटरसाइकल तथा एउटा साइकललाई समेत ठक्कर दिँदा ती सवारी साधनमा क्षति पुगेको छ। ट्याङ्कर चालक राप्ती नगरपालिका 7 बस्ने 24 वर्षीय सुजन तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ।